बहादुर रावल, समय 3 मिनेट।
सम्मान्य सभामुख महोदय, म सर्वप्रथम त सप्तरीको राजविराजमा एउटा प्रमुख प्रतिपक्षी दलले शान्तिपूर्ण रूपमा आयोजना गरेको कार्यक्रममा बम हमला भएको छ। नेताहरूमाथि आक्रमण गरेर हत्या गर्ने समेत प्रपञ्च रचिएको स्थिति छ। त्यहाँ मान्छे मारिएका छन्। यस्तो स्थितिमा छ, म त यहाँ गृहमन्त्री पनि देखिरहेको छैन, प्रधानमन्त्री पनि देखिरहेको छैन। यो देशलाई जवाब दिनुपर्छ कि पर्दैन? यो सरकार जवाबदेही हो कि यो सरकार रमिते सरकार हो या यो निरह र निर्लज्ज सरकार हो? के हो यो? अर्कोतिर देशको सार्वभौम सत्ता, अखण्डता, भौगोलिक अखण्डताको विरुद्धमा नेपाली नागरिक कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकाको वडा नम्बर 8 आनन्द बजारमा हाम्रो भूभागमा आएर मारिएको छन्। तर यो सरकारलाई विदेशी सुरक्षाकर्मीले आफ्नो नागरिक मारिँदा पनि यो संसदमा जवाब दिनुपर्ने कुनै महसुस गर्दैन यो सरकार। यो सरकार यो नेपाली र नेपालको लागि काम गर्छ कि यो कसको लागि काम गरिरहेको छ यो सरकार? मलाई आश्चर्य लागेको छ सम्माननीय सभामुख महोदय। यदि सरकारमा नैतिकता छ भने यहाँ आएर जवाब दिनुपर्ने हो। हामी माग गर्दछौँ। अघि मैले यहाँ एउटा आश्चर्य लाग्यो, कञ्चनपुरको त्यो आनन्द बजारमा जुन मान्छे मारिएका छन् गोविन्द गौतम, अनि एउटा विदेशी दूतावासले वक्तव्य दिएर होइन होला भन्दाखेरि होइन होला भन्ने जस्तो मैले दायाँतिरबाट सुने। यो हदसम्मको कुरा सुन्दा एउटा देशभक्त नेपालीहरूको मन छिया छिया हुन्छ। त्यसकारण अब यस बाहेक म यो जुन अस्ति सप्तरीको राजविराजमा जुन घटना घट्यो त्यो घटनामा नेकपा एमाले काँकडभिट्टाबाट सुरु गरेको शान्तिपूर्ण रूपमा नेपालको संविधान, कानुनी मर्यादा, लोकतन्त्र, मानवाधिकारका सम्पूर्ण मर्यादाभित्र रहेर जुन हामीले कार्यक्रम गरेका थियौँ त्यसमाथि पेट्रोल बम हान्ने, बम राख्ने, आक्रमण गर्ने, भाला बर्छा लिएर गाउँबाट आऊ भन्ने जुन प्रकारको वितण्डतापूर्ण क्रियाकलाप गरिएको छ, यसको जतिसुकै शब्दमा निन्दा र भत्सना गरे पनि कम हुन्छ। त्यसकारण यो कानुनी शासनमा यस्तो कानुनको उल्लङ्घन गर्नेहरूलाई ठाडै हामी चाहिँ गौर घटना घटाइदिन्छौँ भन्नेहरूलाई सरकारले के माया गरेर अझ अगाडि बढाउन खोजेको हो कि त्यस्तोलाई कारवाही गर्नुपर्छ? यसको जवाब सरकारले दियोस्। र म यहाँनिर यो आनन्द बजारमा जुन पुनर्वास नगरपालिकाको वडा नम्बर 8 मा भएको घटना छ, त्यो घटनाको केही दिन अगाडि मात्रै त्यहाँ भारतीय सीमा सुरक्षा बलका व्यक्तिहरू पसेर त्यहाँ छन्द तामाङको घरमा पसेर बाख्राहरू लुट्यो, पाठाहरू लुटेर लगे, घर घरमा पसेर मान्छेलाई बाहिर निकाले। यस सम्बन्धमा मैले थाहा पाएसम्ममा त्यहाँको सुरक्षाकर्मीले हाम्रो गृहमन्त्रीजी, उप प्रधानमन्त्रीजीको ध्यान आकर्षण गरेको छ उहाँको टिकापुर भ्रमणको बेलामा। अनि त्यहाँ सरकारले सुरक्षा दिनु पर्दैन, सीमा सुरक्षा गर्नु पर्दैन, तर त्यहाँ केही पनि भएन। र अन्तमा 700 मिटर उत्तरमा छ त्यो, नेपालको सिमानाभन्दा 700 मिटर उत्तरमा त्यो आनन्द बजार छ। त्यो आनन्द बजारमा जनताहरूले सानो एउटा कलभर्ट बनाउनुको लागि पानी जम्यो भनेर कलभर्ट बनाउनु खोज्दा त्यहाँ आएर भारतीय सीमा सुरक्षा बलले गोली चलाउँछ। गोविन्द गौतमको हत्या हुन्छ त्यहाँ। 12 वर्षको एउटा केटा त्यहाँ घाइते छ, अरू 5 जना घाइते छन् गोली लागेर। अनि साथीहरू चाहिँ शान्तिपूर्ण जुलुसमा आफै आक्रमण गर्न जाँदा, आफै मान्छे मराएर घचेट्दा, त्यहाँ त मान्छे नमारेर हाम्रो कार्यक्रमै सफल हुँदैन भनेर त्यहाँ वितण्डा मचाउँदा त्यहाँ सरकारले 10 लाख फुर्ती साथ तुरन्त दिने, सबलाई घाइते उपचार गर्ने, तर राष्ट्रको सीमा सुरक्षा गर्ने, आफ्नो भौगोलिक अखण्डता, आफ्नो अस्मिताको बारेमा बोल्ने नागरिक बोल्दा अनि सरकारले खै त्यो क्षतिपूर्ति घोषणा गरेको, त्यहाँ भारतले क्षतिपूर्ति तिर्नुपर्छ भनेर बोल्न सकेको खै? र यो यसरी हाम्रो देशमा एकातिर संविधानको कार्यान्वयन हुन नदिने, चुनाव हुन नदिने, शान्तिपूर्ण रूपमा हाम्रो समाजलाई अगाडि जान नदिने, लोकतन्त्रका मान्यता अनुसार राजनीतिक दलहरूलाई काम गर्न नदिने, अर्कोतर्फ सरकार सिमानामा विदेशी सुरक्षाकर्मीले आक्रमण गर्दा त्यहाँ मारिने व्यक्तिलाई कसरी व्यवहार गर्नुपर्ने हो, कसरी उसको परिवारलाई सुरक्षा दिनुपर्ने हो, त्योमा सोच्दै नसोच्ने। फलस्वरूप आज पनि प्रदेश नम्बर 7 का जनताहरू एकदम दुखित छन्। सरकारको यस्तो व्यवहार र विदेशीको ठाडो गोली प्रहार गर्ने हस्तक्षेपकारी क्रियाकलापको कारणले गर्दा त्यो क्षेत्र अहिले अशान्त छ। जनताहरू विरोधमा ओर्लेका छन्। त्यहाँ आज बन्दको घोषणा गरिएको छ। यो बन्द कुनै मानवाधिकार र लोकतान्त्रिक अधिकारको उपयोग गर्नेहरूलाई बम हान्न जाँदाखेरि त्यहाँ घटना घट्यो भनेर बन्द गरेको होइन। त्यहाँ सभामुख महोदय, त्यहाँ नेपालको अस्मितामाथि, सार्वभौमसत्तामाथि, भौगोलिक अखण्डतामाथि ठाडो हस्तक्षेप भयो, आक्रमण भयो, त्यसको विरुद्धमा त्यहाँका देशभक्त जनताहरूले आवाज उठाएका छन्। त्यहाँको त्यो घटनालाई रोक्नको लागि मैले स्वयं हिजो पनि सरकारको उच्च तहमा प्रधानमन्त्री तहसम्म मैले स्वयं कुरा गरेको थिएँ। नेपालीहरूको अस्मिता, नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डताको रक्षा गरियोस् र त्यहाँका जनताहरूले आफ्नो छेउछाउमा पानीलाई किनारा लगाउनको लागि सानो कलभर्ट गर्दा गोली हान्ने स्थिति नआओस् भनेर मैले भनेको थिएँ। हामीलाई थाहा छ हाम्रा कैयौँ ठाउँहरू डुबानमा परेका छन्, भारतले ठुल्ठुला संरचनाहरू बनाएको छ, त्यहाँ नेपाल सरकारको आवाज सुनिँदैन, त्यहाँ नेपालको आवाज सुनिँदैन। तर नेपालीहरूले सिमानाको 700 उत्तर आफ्नो भूभागमा सानो कलभर्ट बनाउँदा उनीहरूले गोली खानुपर्ने, अनि सरकारले चाहिँ त्यहाँ गोली खाएको व्यक्तिलाई त राष्ट्रिय योद्धा भनेर सम्मान गर्नुपर्छ, जसले भूखण्डको आफ्नो भूभागको रक्षाको लागि आफ्नो भूमिमा आफ्नो प्रयोग गर्नको लागि आवाज उठाए, ती व्यक्तिको बारेमा सरकारले जसरी सामान्य एउटा वक्तव्य दिएर झारा टार्ने काम गरेको छ, यो अत्यन्त निन्दनीय छ। त्यसकारण सरकारको यो लम्पसारवादी नीति देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डतामा आँच आउँदाखेरि पनि यो जारी भएको देख्दा हामी सम्पूर्ण नेपालीहरू अत्यन्त दुखित हुनुपर्ने अवस्था छ। सम्पूर्ण देशभक्त नेपालीहरू दुखित हुनुपर्ने अवस्था छ। त्यसकारण यस्तो घटनाहरूप्रति सरकारको ध्यान जाओस् र आजदेखि हाम्रो हेटौँडाबाट फेरि स्थगित मेची महाकाली राष्ट्रिय अभियान आरम्भ हुँदैछ। यसमा पुनः कुनै प्रकारको वितण्डा, असुरक्षा, आक्रमण, गुण्डा।